कल्पना महत्वाकांक्षा हो। जति मान्छे महत्वाकांक्षी बन्छ ऊ त्यति नै दुखी बन्दछ। कल्पना गरेर दुखी हुनुभन्दा परिस्थितिलाई सामान्य रूपमा स्वीकार्नु नै उचित ठान्नुहुन्छ झापा तोपगाछीका नगेन्द्रबहादुर बस्नेत।
बिहान फुलेको फुल त बेलुका त ओइलाएर जान्छ। अब हामी जतिखेर फुल्यौँ फुल्यौँ, अब त्यो मैले कल्पना गरेर त्यो बिहान फुलेको फुल जस्तो हुने त्यो कल्पनै आउँदैन मलाई। किनभने त्यो नहुने कुराको कल्पना गरेर किन मनलाई दुखाउनु, त्यसरी चाहिँ हुँदैन। यति लाग्छ, सकेदेखि केही समाजका सेवा गर्ने अहिले पनि छोटो मोटो आकाङ्क्षा, अब त्यो पनि अलिकति केही गर्नलाई आर्थिकै चाहिन्छ। अब कमाइ आफ्नो घट्दै गयो, अब भएको बाँडिदिँदै गएँ। अब यहाँ जस्तो मेरो साझा मैले खोलेको थियो त म डाइरेक्ट कम्पनीबाट साबुन, सलाई, विभिन्न चिनीहरू साझा मार्फतै झार्थेँ। अब एउटा वन हात्ती आएर कराएको सकियो। 8वटा तान थिए, नारी शिल्पकला थियो, ती पनि गए। त्यस हुनाले मलाई नहुने कुराको चाहिँ कल्पना गर्दिनँ म।
ऊ बेलाको जङ्गला मुलुक मधेस सरकारले झोडा फाडेर ठाउँ ठाउँमा बस्ती बसाल्ने क्रम सुरु गर्यो। तत्कालीन राजा त्रिभुवनका छोरा हिमालय र वसुन्धराको वीरता झापामा पनि त्यसै समय सुरु भयो। त्यही ताका जागिर खान काठमाडौँ हुइकिनु भएका बस्नेतलाई तत्कालीन समयमा बस्ती विकासका लागि जोडा फडानी गरी बिर्ता दर्ताका लागि व्यवस्था गरिएको कार्यालय बिर्ता मालमा जागिरेका रूपमा झापाको गौरीगञ्ज ल्याइ पुर्यायो। बस्ती बसाल्दै जग्गा दर्ता गर्ने अड्डामा काम गर्न 2010 सालमा 22 वर्षे लक्का जवानका रूपमा मधेस झर्नुभएका बस्नेत आज निकै पाको भइसक्नुभयो। दिनहुँ जसो दमक, विराटनगर, चन्द्रगढी कहिले घोडामा त कहिले पैदलै हिँड्ने उहाँ आजभोलि घरको मझेरी र आँगनसम्म पुग्न पनि लौरोको सहायता लिनुहुन्छ।
अलिकति अब यो बुढेसकालमा अलिअलि हिँड्नु चाहिँ पर्ने रहेछ, हिँडेन भने अलिक घुँडा दुख्ने, हिँड्न नसकिने। हिँड्न चाहिँ एकाध घन्टा चाहिँ घुमिरहनुपर्छ। म स्वस्थ छु, म कल्पना गर्दिनँ, काम चाहिँ गर्छु। अब बाबु पत्याउनुहुन्न होला, यी यहाँ मैले एक दिनमा 6 बिघा जग्गा फाँडेको छु, कति गरेँ त? किनभने मलाई काम अल्छी लाग्दैन, जार चल्छ काम गर्न। अनि अघि नै भनिहालेँ, पिताजीले भनेको आराम भनेको हरामको शब्द हो, यो हराम चाहिँ नसम्झिनु। आराम हुँदैन, शरीरलाई आरामै हुँदैन। आराम भएपछि त मान्छे बोल्दै बोल्दै सकिन्छ भन्नुहुन्थ्यो। मलाई त्यही कुरा चाहिँ विश्वास छ।
8 सन्तानका बाबु बन्नुभएका बस्नेत आज एक्लै दिन गन्तीमा जीवन गुजार्दै हुनुहुन्छ। सन्चो बेसन्चो बेला बेलामा छोराछोरीले बुझ्ने गरेकै छन्। गुनासो कहीँ कतै कसैसँग छैन उहाँलाई। न त सन्तान टाढिएकामा गुनासो छ, न त श्रीमतीले साथ छोड्दा नै। जहाँ जसरी दिन बितिरहेको छ आफ्नो बाटोमा सबैले हिँड्नुपर्छ, उहाँ यसरी चित्त बुझाउनुहुन्छ।
मलाई जुन भावनाले मैले शिक्षा दिलाउन सकेँ त्यसप्रति म सन्तुष्ट छु। अब मैले पनि त्यस्तै ठाउँमा पुर्याएर राम्रो गरेको भए अलिक व्रतनी गर्थेँ होला कि, अब त मैले कल्पनै गरिनँ। जस्तो ढङ्गबाट आफ्नो उसबाट चल्ने थियो त्यतिबाटै गर्दै जाँदा अहिले जहाँ जहाँ पुगेँ मलाई त्यसमा सन्तुष्ट छ। छोरीहरूको प्रति पनि जहाँ दिएँ उनीहरूको घरको रवैया हेर्दा सबै मभन्दा 10 गुणा धनी छन्, म त्यति नै सन्तुष्ट छु। किन छोरीलाई के दिउँ, त्यो आउँछ होला के गरौँ भन्नु भनेको छैन। अब बरु आउँदा आउँदै केही ल्याइदिन्छन्, उनीहरू पनि लिएर जान्छन्।
तर भन्नलाई मात्रै त ठिकै छ उहाँको हालखबर। 6 वर्ष भयो श्रीमतीले साथ छोडेको। एकै रथका दुई पाङ्ग्रा भएर सहयात्रा गरिरहेको जीवन एउटा पाङ्ग्रा फुस्किएपछि किन उस्तै हुन्थ्यो र? बिछोडको पीडा आखिर लुक्न सकेन। श्रीमतीसँगको त्यो साथ अधुरो बनेरै त होला।
सम्झनामा मन भक्कानियो उहाँको।
के सम्झिन्छु? यो मर्ने मानिसहरू ऊ आफ्नो बाटो गइन्, म आफ्नो बाटो छु।
अभाव उहाँ भएको भए भने जस्तो लाग्छ होला नि।
म त्यस्तो कल्पना गर्दिनँ, यस्तो भएको भयो भने म गर्दिनँ, किनभने भइजाने भइहाल्छ, भएन भने भएन। अब त्यो कल्पनाले केही पनि हुँदैन, फाइदै हुँदैन, किन कल्पना गर्नु?
तर साथ छोड्दाको पीडा त यहाँमा देखियो।
अनि यो भएको भए छोराहरूको चहल पहल हेर्थिन् भन्ने छ त्यो, तर अब भएन भएन।
के भन्नुहुन्थ्यो उहाँ?
सामाजिक योगदान धेर थोर यही गरियो। माथि राजमार्ग छेउका सहर पनि आखिर स्विजरल्यान्ड लाग्दैनन् उहाँलाई। यही ठाउँमा आफन्त र आफ्नोपन पाउनु भएको छ। छोडेर अन्त जान मन लाग्दैन रे उहाँलाई। अब अन्तिम श्वासले पनि यही विश्राम पाओस् उहाँको इच्छा छ। उहाँ भन्दै हुनुहुन्थ्यो, यो भएको भए त्यो भएको भए जीवन सहज हुन्थ्यो होला भन्ने कुरा उहाँलाई सोच्न पटक्कै मन लाग्दैन रे। जहाँ जस्तो अवस्थामा छु ठिकै छु भन्नुहुन्छ। कति बाँचिएला भन्न सकिन्न, तर कसैलाई दुःख नदिएरै जीवन पार लागोस् उहाँको प्रार्थना छ।
मलाई केही पनि लाग्दैन बाबु, किनभने अब त्यो नहुने कुराको कल्पना गरेर केही पनि फाइदा छैन।
सम्भव थियो नि।
अब मलाई एउटै कुराको इच्छा मेरो हुन्छ भने थला नपरिकन खुत्रुक्क यहाँ 96 97 वर्षकी एउटी दिदी अस्ति यहाँ गुज्रिनु हो, त्यस्तै चाहिँ जो के अरे थला नपरिकन यो धरतीबाट बिदा हुन पाए हुन्थ्यो, मलाई त्यति नै हो एउटा इच्छा, अरू केही पनि होइन। अब कसैलाई चाहिँ बोझा चाहिँ नभन्नु। अब मेरो दाजु पनि बन्नु भएन, हिँड्दै डुल्दै मलाई जहिले नि भन्नुहुन्थ्यो म 100 वर्ष बाँच्छु बुझिस् माइलाकाजी भन्नुहुन्थ्यो, र म पनि 199 बाँच्छु होला भनिदिन्थेँ म। अनि दाजु चाहिँ के अरे 83मा जानुभयो, अनि अलिक बिमारी भएर चाहिँ गएँ, यसो छाना के भयो, म त मर्छु गर्नुभयो, कसरी किन किन अब मेरो मनले चाहिँ यहाँ केही चिज सम्झिँदैन, कहाँ सम्झ्यो कहाँ सम्झ्यो गर्नुभयो। र 3 दिनका दिन जानुभयो। अब मलाई त्यति नै हो एउटा मेरो मनमा उठ्ने जिज्ञासा चाहिँ थला नपरिकन जान पाइयोस्।
विक्रम सम्वत 1988 साल भदौ 5 गते धनकुटाको भिरगाउँमा जन्मनुभएका नगेन्द्रबहादुर बस्नेत माइली आमा धर्मकुमारीबाट जन्मिनुभएका 6 सन्तानमध्ये माइलै छोरा हुनुहुन्छ। 2001 सालमा आफन्तले नै हेरिदिएका सुशीलासँगको विवाह नै उहाँका लागि पहिलो र अन्तिम बन्यो। बाबुले तीन तीन श्रीमती विवाह गर्नुभएको नगेन्द्र बहादुरका दाजुका पनि दुईवटा श्रीमती। उहाँहरूकै जस्तो फेरि अर्को विवाह गर्ने सोच तपाईँमा चाहिँ आएन भन्ने हाम्रो जिज्ञासामा उहाँले पाल्ने हैसियत बनाउन नसकिएको रमाइलै जवाफ फर्काउनुभयो।
किनभने अब एउटै बिहा गरेर भएको सन्तानलाई पोस्नुपर्ने, अब फेरि बिहा गर्यो भने मसँग त्यति बेला त्यस्तो पुँजी नै जुटेन, अथवा त्यो तम आउने पुँजी नै जुटेन। अब जति गऱ्यो ओऱ्यो लगो घरमा ठिक हुन्छ, भाइ पढ्दैछ बहिनी पढ्दैछ, आमालाई दियो आमालाई दियो, अनि अब अलिकति बढ्ता बाबा आउँथ्यो कि, तर त्यो आएन, त्यो तिजुक आएन मलाई।
विवाहपछि जागिरे बाबुको कमाई खाएर बस्नु उहाँलाई उति सहज लागेन। पारिवारिक जिम्मेवारीको बोधले उहाँलाई त्यसै बस्न पनि दिएन र उहाँ जागिरकै लागि काठमाडौँ पुग्नुभयो।
घरमै गुरु राखेर साक्षरसम्म बन्नुभएका बस्नेतले पहिलो पटक बिर्तामालको लेखापालमा नियुक्ति लिनुभयो र उहाँको जागिरे जीवन झापाको गौरीगञ्जबाट सुरु भयो।
के भयो भने हरेक चिज बाउसँगै मागेर कति खानु, बाउकोमै कमाइ छ, आफ्नो कमाइ छैन। अनि बिहा पनि भयो, एउटा बच्चा पनि भयो। अब पछि तिनीहरूले त मसँग माग्यो भने मेरो कमाइ भएन भने के दिन्छु? यिनै सोचले म 9 सालमा घरबाट निस्केर फेरि अनि लागेँ। त्यहाँदेखि त्यतिखेर गएर त्यति बसेकै छैन, अनि बाहिर बाहिरै बाहिर बाहिरै होइन। त्यहाँबाट चाहिँ जो धनकुटाबाट चाहिँ जो पश्चिममा आएँ लालपुर सुनसरी, अनि त्यहाँबाट अलिअलि खर्च लिएर काठमाडौँ हिँडेँ। अनि मैले भन्ने म जागिर खान हिँडेको, जागिरको खोजीमा हिँडेको, म जागिरी नभएपछि आउँदिनँ। अनि जागिर त जागिर, शाहजादाको चाहिँ जो के अरे वीरताको जागिर भयो। अब यही मेरो ल सजिलै छ मेरो भने भइगयो भने। अनि यहीँ आएँ, अब गौरीगञ्ज बस्यौँ, अनि वीरता माल खडा गऱ्यौँ, त्यहाँबाट स्वास्थ्य केन्द्र खडा गऱ्यौँ, अब त्यहाँको स्कुललाई चाहिँ जो हेल्प गऱ्यौँ। अनि पछि यहाँ जग्गा भएपछि अनि म 16 सालदेखि यहाँ अलिअलि सर्न थालेँ, काम काममा बेलामा आउने। अनि मैले गौरीगञ्ज त 18-19 सालमा सकिदिएको।
सुन्दा कथा जस्तै लाग्ने जागिरबाटै आएको आना सुकीले जंगल फडानेकै क्रममा 70 बिघा जमिन 9000 रुपियाँमा लिएको बताउनुहुन्छ माइला काजीका नामले समेत चिनिनुहुने नगेन्द्रबहादुर बस्नेत। तर जब सरकारले 2021 सालमा भूमि सुधार लागू गर्दै 28 बिघा जमिन मात्रै भोगचलन गर्न पाउने नीति बनायो, त्यसपछि पनि उहाँको जमिन घट्दै गयो रे।
कसैले धोका दिन्छन् त्यो आफ्नो ठाउँमा छ। अब जस्तो अहिले सानो उदाहरण भनौँ, अब यही मेरो चाहिँ जो के अरे 60-70 बिघा जमिन हदबन्दी भयो, अब छोरा पनि नाबालक, अनि म कहाँ कम्तिया बसेको 3 नम्बरको लामा कार्की थियो, एउटा धनकुटाको चाहिँ भण्डारी थियो, उनीहरूका नाममा पटपटी राखेँ, है केटा पछि नखानु है फिर्ता गर्नुपर्छ भने पछि फिर्ता गरेँ। अब तिनी मैले पालेका केटा खाएनन् भने अब त्यही मैले विश्वास गरेको भनेको। अब एउटालाई चाहिँ जो के अरे 15 बिघा, एउटालाई चाहिँ जो के अरे 18 बिघा जग्गा लेखिदिएको थिएँ आफ्नो छुट्याएर। पछि आएर खुरुखुरु आयो केटा फिर्ता गर भनेको गरिदिएँ। अब त्यो मैले विश्वास गरेको थिएन नि, उनीहरूले पनि फिर्ता गरे।
पहिलो शिक्षा, दोस्रो सिंचाई र तेस्रो यातायातको व्यवस्था विकासका पूर्वाधार रहेको बुझ्नुभएका बस्नेतले त्यस क्षेत्रमा धेर थोर योगदान पनि गर्नुभएको छ। 2020 सालदेखि प्रधान पञ्चमा चुनिनुभएका बस्नेतले 15 वर्षसम्म लगातार सोही पदमा रहेर त्यस क्षेत्रको विकासका लागि धेरै जुत्ता फटाउनुभयो। उहाँका कतिपय तालाई खिएका छन्। झापाको दमक स्थित हिमालय उच्च माविदेखि लिएर दक्षिणी भेगका विभिन्न क्षेत्रमा शिक्षण संस्था स्थापनाका लागि उहाँ लागि पर्नु भएको छ। बस्नेतले तोपगाछी स्थित अहिलेको महेन्द्र रत्न उच्च माविलाई 5 बिघा, मुतलुङको माविलाई 1 बिघा र अन्य केही सुकुम्बासीलाई पनि सहयोग गर्दै आउनु भएको छ।
मलाई अब यो म कसरी भनौँ भने, जस्तो म यो ठाउँमा आएँ, यहाँ एउटा चाहिँ जो दरखास्त लेख्ने मान्छे रहेनछ, प्रधान पञ्च भएर आएको, एउटा उजुरी पऱ्यो मकै खाइदियो भनेर दरखास्त भने लेख्ने मान्छे छैन। त्यति बेला मलाई ठुलो अफसोस लाग्यो, म कुन जङ्गलमा आएँ, यहाँ बस्न हुने हो कि नहुने हो भनेपछि। अनि त्यही दिन मैले अब यहाँ म चाहिँ जो स्कुलहरू धमाधम खोल्छु चलाउँछु भनेर विचार दिएँ। अनि भरे एउटा चाहिँ जो के अरे लेख्न जाने चाहिँ केटो आइपुग्यो, त्यहाँ मेरो साथी कुलप्रसाद थिए, उनीसँग उनको भानिज। अनि यी जान्दछन् होला लेख्न भनिदिएको त भनिदिएपछि लेख्छु भने ल त छैन भने भन्ने हो। अनि त्यो दिन मैले यहाँ केही नगरी हुँदैन, साह्रै चाहिँ जो मूढ समाज भयो। अब शिक्षा नभइकन त मुलुकको प्रगति नै हुँदैन। अब कोदालो र हलो मात्रै गरेर त हुँदैन, कोदालो हलो भनेको पेट भर्ने चिज
विक्रमसम्म 2024 सालमा निमावि तहको विद्यालय स्थापना गरेर बस्नेतले शिक्षक खोजेरै तलबको समेत व्यवस्था गर्नुभयो। उहाँले निशुल्क शिक्षाको अवधारणा पनि सुरु गरेको बताउनुहुन्छ। तर पछि भने केही समस्याहरू पनि आए रे उहाँलाई। तर सरकारले नै पछि निशुल्क शिक्षाको व्यवस्था गरिदिएपछि भने यही ठाउँमा बसेर आफ्नो साख जोगाउन सकेको उहाँ बताउनुहुन्छ।
र प्रगति गर्नलाई चाहिँ अलिकति बौद्धिक मानिसै चाहिन्छ, बौद्धिक मानिसले नै गर्छ भन्ने भएर। अनि मेरो चाहिँ ध्यान यही हो। अब यो यसलाई खोलेँ, यो निःशुल्क थियो, 24 सालमा खोलेँ। दुईवटा घर चाहिँ जो बजारमा लिएर थिएँ छात्रावास, त्यो पनि निःशुल्क हो। अनि अलिअलि आउँछ बुझायो, तल बुझायो त्यसै गरेर। अनि चाहिँ हुँदा हुँदै 27 सालमा नयाँ शिक्षा योजना लागू भयो। अब म छटपटाइसकेको थिएँ, अब म निःशुल्क चलाउँछु भनिहालेँ, त्यो जनताको सामनेमा म शुल्क लाउँछु भन्नु पनि मलाई गाह्रो छ, नभए अब स्कुल छटपट भयो। नयाँ शिक्षा योजना लागू भएपछि एकैचोटि सबै नियम आयो। त्यसले गर्दा म हलुको भएर मेरो यो रहेको जमिन चाहिँ बचेको, नभए के अरे गर्छन् खान्छन् सुकुन्जेल बेचेर चलाइदिन्छ, नभए हुँदैन भने म त्यसतर्फ, किनभने अब बोलेको कुरा चाहिँ भर्सक होस् भन्नेमा थिएँ म। अब तर त्यही बेला नयाँ शिक्षाले गर्दा म अहिले तोपगाछीमै छु, मैले हिँड्नु परेन बेचेर।
एकताका 70 बिघाका मालिक बस्नेत राजमार्ग आसपासमै विकासले प्राथमिकता पाउने कुरा पनि राम्रैसँग बुझ्नु भएकै थियो। तर तत्कालीन समयमा गरिएको राजमार्गको रेखाङ्कन पछि फेरिँदा उहाँ राजमार्गबाट टाढिएको बताउनुहुन्छ। फेरि उहाँलाई भने आफ्नो वासस्थान चाहिँ सार्न मन लागेन रे।
त्यसो भएर यहीँको अनि म चाहिँ यहाँ छोडेर हिँड्न मन लागेन। किन मन लागेन भने यसै जमिनमा मैले सब हुर्काएँ भने सामाजिक काम थोर बहुत जे गरेको मैले यहीँ छ। अब मेरो समाज चाहिँ जो यहीँ बनौँ, अनि मलाई यो समाज छोडेर जान इच्छा भएन। अब दमकमा किन बनाउँदैनस् भने, अब दमकमा मैले कुन चाहिँ जो त्यत्रो स्विजरल्यान्ड देखाएको छैन, म किन जानु दमकमा? म व्यापारी होइन, व्यापार गर्नु छैन। त्यसो हुनाले जहाँ खेती छ म त त्यही बस्छु भने अब मेरो साथीभाइ सबै दमक सरिसकेका छन्, छैनन् यहाँ, अलिअलि हुने जति चाहिँ घर बनाएर। अब मलाई चाहिँ त्यहाँ जान पनि मन लागेन, किनभने त्यो जग्गा त मैले रोहितीहरूलाई बाँड्दा हुँदै म त्यहाँ राख्न नि सक्थेँ नि। त्यतिखेर मैले त्यहाँ जग्गा नराख्नुको कारण पनि एउटै थियो, राजमार्ग पहिले यो मेरो खेतको सिरानबाट रसियाको सर्वे भएको थियो, राजमार्ग यहीँ कुद्छ भने किन माथि जाने भने अनि पछि सहर र माथि हो, यहाँको अलिक दुर्भाग्य भयो। त्यसै हो।
जीवनका 84औं वसन्त पार गर्नुभएका नगेन्द्रबहादुर बस्नेतलाई अहिलेको राजनीति र मान्छेको जिउने शैली विचित्र लाग्छ। भिजन बिनाको राजनीति र जाँगर बिनाका आम नागरिक उस्तै उस्तै लाग्छन् रे उहाँलाई। देशको अस्थिर राजनीतिका कारण विकासले पूर्णता नपाउनु र बजारमा सामानको भाव दोब्बर भयो भन्दै किन्न नछाड्ने अनि बारीमा उब्जाउन अल्छी गर्नेहरूसँग उहाँलाई अवाक लाग्दछ। भन्नुहुन्छ, गर्दा हुन्छ, माग्नु पर्दैन।
मेरो के थियो भने सबैले गर्नुपर्छ, गऱ्यो भने अभाव हुँदैन। अब नगरिकन चाहिँ अभाव हो भने त्यसलाई चाहिँ अभाव मान्नुपर्छ, किनभने अब गरेकै हुँदैन। हो जस्तो बजारमा तेल महँगो भन्छन्, प्राय प्राय र मानिसहरूमा 65% त जग्गा जमिन छ, आफ्नो जग्गामा 10 कट्ठा तोरी लगाएर तेल खाने विचार गर्दैनन्। नहुनेको पनि चाहिँ 2-4 कट्ठा जग्गा छ, त्यो सब्जी लगाएर आफ्नो सब्जी टिपेर खाने विचार गर्दैनन्, गएर किन्ने, किनभने यसो अब एक दिन काम गरेर 300 रुपियाँ आइहाल्छ, त्यो स्थिति। अनि गर्दा हुन्छ, माग्नु पर्दैन भन्ने विचार मेरो चाहिँ।
यो उमेरसम्मको आयु नगेन्द्रबहादुर बस्नेतलाई एक घटनाको पुष्ट्याइ पनि लाग्दो रहेछ। जति बेला उहाँ घोडामा कोहबडाको बालुबथान हुँदै मोरङको विराटनगरतर्फ जाँदै हुनुहुन्थ्यो।
त्यो बालुबथानमा घोडामा गएँ, गड्याङ गुडुङ गऱ्यो, असाध्यै पानी पऱ्यो। अनि ठुलो सिमलको रुख थियो, अनि त्यो सिमलको फेदामा एकछिन उभिएँ। मनमा तुरन्तै के आयो भने हैट यस्तो गड्याङ गुडुङ गर्दैछ, अब यहीँ चाहिँ त्यो के अरे बिजुली खस्यो भने त बाँचिँदैन भने। त्यहाँबाट सर चाहिँ त्यो पर कटेरा रहेछन्, त्यहाँभित्र पसेँ। अनि त्यहाँ कटेरा पसेको 3 मिनट नभएको त घोडै झस्किने गरिकन परेको बिजुली। अनि म पनि ओहो कहाँ पऱ्यो नि भने फर्केर हेर्दा आउँदै त्यो सिमलको रुख दुई फ्याक भएर लडिराखेको रहेछ। अब त्यो तल बजारको छेउबाट हेर्नेले म त्यहाँ बसेको पनि देखेछन्, बिजुली चाहिनेले त्यो रुख गएको पनि देखेछन्। ला को मऱ्यो है भने। अनि त्यहाँबाट को मरेछ भने आउँदै रहेछन्। अनि म निस्केँ। अनि यो सिमलको फेदामा को थियो भनेर मलाई सोधे, म थिएँ भने। है तिमी त नमर्ने रहेछौ, त अहिले किन मर्छु त, म भर्खर खेतीपाती गर्दैछु भन्यो भने।
8 सन्तानका बाबु बन्नुभएका नगेन्द्रबहादुर बस्नेतका 3 छोरा र 5 छोरी, सबैको घरजमको राम्रै बन्दोबस्ती छ। सबैले त्यहीँबाट राम्रै शिक्षा लिन सकेको उहाँको तर्क छ। उहाँका जेठा छोरा शरद ब्याङ्कको जागिरबाट अवकाश प्राप्त भइसक्नु भएको छ भने माइला छोरा हरिबहादुर नेपाली सेनाका उपरथी भई हाल पूर्वाञ्चलको प्रेतनापति। त्यस्तै कान्छो छोरा दिलीप पनि नेपाल प्रहरीका एसपी हुनुहुन्छ भने छोरीहरूको पनि बन्दोबस्ती राम्रै छ। यही क्षेत्रबाट शिक्षा र संस्कार सिकेका छोराछोरी स्वावलम्बी छन् भने यो ठाउँ कसरी नराम्रो बन्थ्यो र? उहाँलाई यही ठाउँ प्यारो छ अनि अतुलनीय पनि।
बजारमा बस्ने मेरो पेसा भएन, म व्यापारी होइन। अब त्यस हुनाले मेरो पेसा त के भयो, यहीँ भयो। अब यही ठाउँबाट मैले मेरो 8वटा छोरी हुर्काएर सबै पार लाएँ। अब कान्छो छोरो पनि एसपी छ, अब माइलो छोरो अहिले उसमा छ पृतनापति, जेठो छोरो ब्याङ्कमा थियो म्यानेजर रिटायर भयो। छोरीहरू पनि सबै कति राम्रो खातापिता छन्, यसबाट के भयो के खाला के गर्ला भन्नु पर्दैन। अनि मलाई त सबै यही ठाउँबाट भयो नि त, यो ठाउँमा मलाई भइराखेको छ भने म यसलाई किन लात हाने हिँड्ने,